हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
हर पल पलको चर्चा भइरहेछ। पल धेरैको ढुकढुकी, हाई वर्षा र पल र वर्षा सँगै बसौँ त यता उति हो। यो जोडी गजब देखिया छ र यो गीतमा, यो फिल्ममा यो जोडी साँच्चीकै सुहाएको छ। एक किसिमको यो जोडीलाई हेर्दाखेरि आनन्द आउँछ र अब फिल्म हेर्ने दर्शकले के भन्नुहुन्छ त्यो त समयले बताउँछ। अघि मैले मिलन सरकारलाई सोध्दै थिएँ, सरकार डेट चाहिँ कहिले यो फिल्म रिलिज हुने भनेको, त्यो जहिले समयले जुराउँछ तहिले भनौँला, अहिलेलाई चाहिँ गीत रिलिज गरौँ भन्नुभएको छ। यही होइन कुरो, भगवान्ले जहिले भन्नुहुन्छ भन्ने कुरा छ। अहिले अब साहित्यका कुरा छन् नि त, ज्योतिषीय शास्त्र अनुसारका कुरा, तर चल्छ, पक्का चल्छ। यहाँ हेर्नुहोस्, यो फुलको माला मेरो सरकारलाई अझ बढी सफलता मिलोस्। अरूले के के दिन्छन्, के के ल्याउलान् साथीलाई मलाई थाहा छैन।
मेरो होल टिमलाई नै भन्छु म, तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ र पलसँगको मेरो पहिलो सहकार्य मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै, फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन। खालि मैले उसलाई नर्मल भाइकै रूपमा हेर्थेँ, तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु। र जुन तरिकाले फिल्ममा अभिनय गरेको छ त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गराएको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। Thank you so much सबैजना, सबै टिमलाई। मैले कसैको नाम छुटाएँ भनेदेखिलाई माफ गर्नुहोला, म सबैजनालाई सम्झिन चाहन्छु। Thank you.
पल छेउमा उभिँदा मेरो पनि फोटो धेरै छापिन्छ, यो मलाई थाहा छ। र पल नाम मात्रै पल होइन, पल पल धेरैले याद गर्ने पल भएको छ। कसैको रोजाइको कुरा गर्ने हो भने पल शाह अगाडि नाम आउन थालिसकेका छ र अझै आउँछ। विदेशको मेरो यात्राको क्रममा मैले नेपालमा चलेका नायकहरू को को रहेछन्, ककललाई खोजिँदो रहेछ, ककललाई चाहिँ मान्छेले हेर्दा रहेछन् बढी भनेर मेरो आफ्नो व्यक्तिगत सर्वे गर्दाखेरि बुझ्दाखेरि पलको नाम मैले निकै अगाडि पाएँ। यो मेरो लागि सबभन्दा खुसीको कुरा पल। र पलसँगको मेरो सम्बन्ध पल नायक अथवा मोडल नहुँदाखेरिदेखि नै हो। पल र मैले सँगै सहकार्य गरेका छौँ र पलको सम्भवतः पहिलो पलले म्युजिक भिडियो खेल्दाखेरि सार्वजनिक गर्ने व्यक्ति पनि मै हुँ, होइन पल? हो, त्यो मौका पनि मैले पाएको थिएँ। त्यतिखेरै मलाई लाग्थ्यो पलले भोलिको भविष्य सुनिश्चित आफ्नो गर्नेछ भनेर। र मैले केही मान्छेलाई पलका लागि कुरा गरेको थिएँ, पललाई भिडियो खेलाऊँ न, पललाई अगाडि बढाउँ न, यो मान्छे गजब एक्टिङ गर्छ, हेर्दाखेरि पनि लुक्स पनि राम्रो छ भन्दा त्यतिखेर केहीले कहाँ पलको बेला भएको छैन भनेको थिएँ। आज तिनै मान्छे पलको पछि लाग्दा पलले समय दिन भ्याएको छैन। हेर्नुहोस्, दिन यसरी आउँछ, मेहनत गर्दा के हुँदैन भन्ने कुरा हो। र पलको भविष्य अझ उज्जवल म देख्छु, किनकि मैले सुरुवातदेखि चिन्दै आएको कारणले म यो भन्दैछु। र पललाई जसले नजिकबाट चिन्छ ऊ पलको फ्यान नै हुन्छ, चाहे त्यो सम्बन्धका हिसाबमा होस्, चाहे त्यो कामको हिसाबमा होस्। पलमा यी दुवै गुण छन्। असल सबभन्दा ठुलो कुरो मान्छे पल हो, कलाकार त हाम्रो आफ्नो मूल्याङ्कनमा पर्ने कुरा हो। पहिला त मान्छे असल हुनुपर्छ र त्यो असल व्यक्ति मेरो सबभन्दा प्यारो भाइ पललाई अब आफ्नो कुरा राख्नका लागि म आग्रह गर्छु। पल।
Thank you. सबैलाई नमस्ते। धेरै पछि भेट भयो आफ्टर सत्रको थिएँ होइन। सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो। उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोड क्लबमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिले हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि सायद वर्षाकाले भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै हुन्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much. त्यही हो।
Thank you. पल वीर विक्रम 2 मा पल भित्रियो, पल आयो भनेपछि सबभन्दा बढी खुसी भएर मिलन च्याम्सलाई फोन गर्ने मान्छे मै थिएँ। Thank you. यो पलको कुरा। अब यता छेउमा आऊ, सरकार टाढा नजाउँ, केही छैन, तपाईँहरू हाँस्नु भयो। ओके, अब हँसिली मान्छे र गजबको अभिनय गर्ने मान्छे वर्षा। अब कपालका कुरा आइ नै हाले, यता त 1 घन्टा लागेछ यो स्टाइल बनाउनलाई, अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अब जे जति भन्नुहुन्छ वर्षाजीले भन्नुहुन्छ, किनकि यो फिल्ममा वीर र विक्रमको बिचमा उहाँ नै हुनुहुन्छ मुख्य भूमिकामा। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ। नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ, उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ सबै। Thank you.
Thank you Varsha. र यो टिमको कुरा यहाँहरूमा आज आइसकेको छ, अब तपाईँहरूको कुरा आउनु पर्यो। केही जिज्ञासा छ?
होइन, एक त काम गर्दै जाँदा गाह्रो त गाह्रो नै हुन्छ, फेरि यति हिट गीत होइन, अनि आफूले दिने कुरा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने गाह्रो चाहिँ एकदमै गाह्रै थियो। अनि अलिकति पहिलाको भिजुअलभन्दा यो चाहिँ अलिकति चेन्ज तरिकाले आउनुपर्छ भन्ने सोच भयो।
सब्जेक्ट अनुसारको अब्जेक्ट, अब्जेक्ट अनुसारको सब्जेक्ट, सिनेमेटोग्राफीको पोइन्ट अफ भ्यूबाट कुन लोकेसनमा हामी खिच्दैछौँ होइन। मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ, राम्रो देखिन्न। र I think dress location अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअल्ली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो बेसिकली, सिम्पल भाषामा भन्दाखेरि। यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले, हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो र त्यो एउटा त आफ्नो पाटो छँदैछ। तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो। त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ।
हाम्रो लागि त यो एकदमै भाग्यको कुरा हो। हामीले सानोदेखि देखि आएको, डान्स गरिरहेको एउटा हुन्छ नि, एकदम चर्चित गीतमा हामी आफूलाई देख्न पाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ त्यो कम्पेरिजन त्यो कुराहरू भनेको हामीले गर्नु पनि मिल्दैन त्यो कुरा एज एन आर्टिस्ट चाहिँ। र जुन हामीले काम गरेको छौँ यसको लागि चाहिँ धन्यवाद र एउटा भाग्यको कुरा मात्रै ठान्छौँ। यसमा चाहिँ अब कम्पेरिजन हामीले भन्दा पनि I think काम हेरिसकेपछि अरूले गर्ने कुरा हो। हामीले चाहिँ अब त्योभन्दा बेटर गर्दैछौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दैनौँ जस्तो लाग्छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.